हामी जाने गाडी चाहिँ रहेछ है, स्वयम्भू न्यासे हेर्नुहोस्। ओइ ए यतै हामी जाने गाडी रहेछ, स्वयम्भू नेसनल 4660। सिटहरू यस्तो रहेछ। आमामा गरम रहेछ। हाम्रो त एक हो कति रे आमा, लास्ट टाइमै हो क्या हो? एक हो त, अनि तिन त यहाँ त अन्त 3 4 5 रे यहाँ रहेछ। क ख ग रहेछ नि त पुरा। गाडी त राम्रो रहेछ। So hello and नमस्ते everyone, it's me Ayan Gurung and once again welcome back to my channel. धेरै पछि है आज चाहिँ हामी घर जाँदैछौँ। काकरभिट्टाको बस दार्जिलिङसम्म जाने। स्लिपर पनि रहेछ, बस चाहिँ स्लिपर दुईवटा पछाडि रहेछ सिट त।
खै कुन चाहिँ सिट कहाँ यसको ऊ चाहिँ कहाँ छ यो? यसले हाल्दैछ।
टिभी पनि ठुलै रहेछ।
यसको गाडीको मान्छे कहाँ होला हौ है?
यता चाहिँ क्याबिन रहेछ।
ए हो, कति बेला निकाल?
यहाँ हेर्नु है त सिटै।
तपाईँको पनि काकरभिट्टै हो?
धेरै पछि है, 1 इयर पछि हामी फेरि दार्जिलिङ जाँदैछौँ।
कुन चाहिँ अरे यो?
सो हेर्दै गर्नुहोस् है त। 12:09 भयो।
तपाईँबाट फर्किँदा यसमा गऱ्यो भने टिकट गरिदिन्छ।
यहाँ धेरै नै गाडीहरू छ यहाँ चाहिँ है। नेपाल दर्शन, साइमन, नेपाल दर्शन, यहाँनिर नेपाल दर्शन।
यो साउकै हो।
यस्तो रहेछ बस्दै है। साइड भ्यू चाहिँ यस्तो साइड भ्यू रहेछ गाडीको। धेरै पछि होइन ब्याक टु युट्युब है, धेरै भएको थियो नहालेको भिडियो। सो ब्याक भ्यू त्यस्तो रहेछ, साइडमा यस्तो छ। यहाँनिर के हो यो साङ्ग्रिला नि रहेछ। काकरभिट्टा जाने गाडी हो त्यता है। Bus park, Pokhara bus park, Nepal Darshan. यसमा नि आएको एकपल्ट ट्याक्कै।
सो अहिले चाहिँ हामी यहाँ पृथ्वी नगरमा है, पृथ्वी
हेर्नु है त, हेर्नु गाडीहरू।
योपालि त
चोकमा
ड्याङ स्याङ्जा।
ड्राइभरलाई नै फोन गरेर
बस चाहिँ बाहिर निकालिसकेको छ।
ए नयाँ गाडी रहेछ, पृथ्वी एयर सस्पेन्सन रे,
गाडी चाहिँ अशोक लेल्यान्डको रहेछ। मिटरहरू हेर्न सक्नुहुन्छ है।
जुन टर्नमा पर्छ त्यस
भिआइपी सोफा,
स्टेयरिङ पनि पुरा खतरै बनाएको
ठाउँमा आउँछ।
पोखरा काकरभिट्टा टुरिस्ट,
रहेछ। स्विचहरू, एसीको कन्ट्रोल, गाडी चाहिँ राम्रै छ।
पोखरा पोखरा।
अब 2:10मा हिँड्ने हो है। ब्याक भ्यू पनि हेर्नुहोस्, यो झ्यालै खोलिन रहेछ क्या हो। यस, यो चाहिँ ब्याक भ्यू है गाडीको, सोफा सिटर।
मान्छे कहाँ हाले होला, खोली त रहेछ क्या, खोली त रहेछ। इन्टेरियर त्यस्तो छ है त बसको। गाडी चाहिँ 2:10को, अहिले चाहिँ कति 1:49 भएको छ है। मान्छेहरू चाहिँ खासै हुनुहुन्न, खाली खाली नै छ गाडी। एसी आयो, आनन्द भयो। यहाँ एउटा पानी बोतल। त्यही पृथ्वी चोक बस पार्क स्टोरी सो कलेक्सन के कोचिङ होइन, यो तपाईँले टिकटकमा पनि देख्नु भएर होला। यहाँनिर छ है। लेग स्पेस पनि राम्रो छ सिटको है। सिट पनि कस्तो नरम छ। सो यो चाहिँ हाम्रो फर्स्ट ब्रेक है।
सो अहिले चाहिँ हामी मुगलिन आइसक्यो है।
हाइवे अर्ग्यानिक कफी।
मुगलिनको ब्रिज, अर्को ब्रिज, नयाँ ब्रिज है यो चाहिँ।
यता बस छ, यता अर्को बस पनि आइसकेको रहेछ, बुलेट एयर बस।
मुगलिनमा हेर्नुहोस् त,
गहिरो ठाउँ पनि कस्तो गरियो कि।
माथि अस्ति पहिरोको जग्गा पनि थियो, त्यो चाहिँ खिच्नै भएन रहेछ है।
भित्र त
ब्रिज भयो। म चाहिँ अर्को साइडमा थिएँ, त्यही भएर हल्का भिडियो मात्रै छ, हल्का हल्का video short. So good morning guys है। यो चाहिँ नेक्स्ट डे, हामी बिहान 3 बजे र 3:30, 3:30 कति भयो थियो होइन, बुढो बाजेको पेडा पसल, कोसे ब्रिज अलिकति अगाडि है। रातभरि निदाइयो है, खिच्नै भ्याएन। क्याबिनमा गएर खिच्छु भनेको क्याबिन पनि प्याकाप्याक रहेछ, खासै खिच्न पाएन। बसहरू जाँदैछन्।
सो फाइनली कोसी ब्यारेज है त यो। यो चाहिँ कोसी ब्यारेज। कतिवटा ढोका चाहिँ खोल्या रहेछ होइन, कतिवटा ढोका चाहिँ बन्दै छ।
के पाथिभरा माताको मन्दिर है। पाथिभरा मन्दिर पनि आयो है त। यो माथिको मन्दिर चाहिँ सानो पाथिभरा है, ठुलो पाथिभरा चाहिँ ताप्लेजुङमा। यतै त ताप्लेजुङमा जान नसक्नुहुन्छ, यहाँनिर आएर पूजा आजा गर्नुहुन्छ।
मान्छे तर बाटो छ नि।